आकाशवाणी_खर्साङ हो। प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी समस्याहरूको स्थानीय समाधान खोज्न पर्नेमा जोड़ दिनुभएको छ। केन्द्र सरकारले आगामी 5 वर्षमा साइबर अपराधसँग जुझ्न 5000 साइबर कमाण्डोलाई तालिम दिने। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले दिनुभयो मुख्यमन्त्री ममता ब्यानर्जीलाई मन्त्री परिषदका सबै निर्णयहरू राजभवनलाई जानकारी दिने निर्देशन। दार्जीलिङका सांसद राजु विष्टले उत्तर बंगाल मेडिकल कलेजमा चलिरहेको विद्यार्थीहरूको आन्दोलनलाई राज्यपालले हस्तक्षेप गर्ने अनुरोध गर्दै पत्राचार गर्नुभएको छ। अनि खरसाङ बजार संलग्न झोड़ाहरूमा सीसीटीभी जडान सम्बन्धलाई लिएर खरसाङ महकुमा शासकद्वारा सभा सम्पन्न। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी समस्याहरूको स्थानीय समाधान खोज्न पर्नेमा जोड़ दिनुभएको छ। आज नयाँ दिल्लीमा नवगठित रिसर्च फाउन्डेशनको पहिलो बोर्ड बैठकको अध्यक्षता गर्दै उक्त कुरा उहाँले बताउनुभयो भने बैठकको क्रममा प्रधानमन्त्रीले अनुसन्धान इकोसिस्टमको मार्गमा आइरहेका अवरोधको पहिचान गर्ने आग्रह गर्दै समस्यालाई समाधान गर्न कदम चाल्नुपर्ने र भइरहेको समस्याको नयाँ समाधान खोज्न अनुसन्धान केन्द्र रहित हुनुपर्ने बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले साइबर सुरक्षालाई राष्ट्रको सुरक्षाको अभिन्न अंग रहेको बताउनु भएको छ भने आगामी 5 वर्षमा 5000 साइबर कमाण्डोलाई साइबर अपराधसँग जुझ्न तालिम दिने केन्द्रको योजना रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा भारतीय साइबर अपराध समन्वय केन्द्रको पहिलो स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै शाहले यस्तो बताउनु भएको हो। यसका साथै उहाँले साइबर सुरक्षा बिना देशको प्रगति सम्भव नभएको तथा यस समस्यासँग जुझ्न सबै पक्षलाई एकजुट हुन आग्रह गर्दै साइबर अपराधको कुनै सीमा नभएको बताउनुभयो। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले मुख्यमन्त्री ममता ब्यानर्जीलाई संविधानको धारा 167 सी अन्तर्गत राज्य मन्त्री परिषदका सबै निर्णयहरूबारे राजभवनलाई जानकारी दिन निर्देशन दिनुभएको छ। धारा 167 को व्यवस्था अनुसार राज्यको कामकाजको प्रशासन सम्बन्धी मन्त्री परिषदका सबै निर्णय राज्यपाल समक्ष पेश गर्नु र कानूनका लागि कानून प्रस्ताव गर्नु मुख्यमन्त्रीको कर्तव्य भएको राज्यपालको कार्यालयले जनाएको छ। दार्जीलिङका सांसद राजु विष्टले उत्तर बंगाल मेडिकल कलेज तथा अस्पतालमा चलिरहेको विद्यार्थीहरूको आन्दोलनलाई राज्यको राज्यपालले हस्तक्षेप गर्ने अनुरोध गर्दै पत्राचार गर्नुभएको छ। आज एक सोशल मीडियामा पोस्ट गर्दै आफूले यसबारेमा लिखित रूपमा राज्यपाललाई जनाएको तथा उक्त मामिलालाई चाँडै संज्ञानमा लिँदै थप अनुसन्धानको लागि सीबीआईलाई सुम्पिनुपर्ने अनुरोध सांसदले गर्नुभयो। उहाँले अझै भन्नुभयो, मैले माननीय गवर्नरलाई जानकारी दिएको छु कि नर्थ बेंगल मेडिकल कलेजका जुनियर डाक्टरहरूले कसरी टीएमसी सम्बन्धित नेताहरूले संस्थामा मेडिकल माफिया चलाइरहेका छन् भनेर पर्दाफाश गरेका छन्। उहाँको भनाइ छ, पश्चिम बंगालका धेरै मेडिकल कलेजहरूको अवस्था आरजीकर अस्पतालको जस्तै छ, जहाँ मेडिकल माफियाको शासन छ। पश्चिम बंगालमा मेडिकल कलेजहरूलाई भ्रष्ट बनाउने मेडिकल माफियालाई पर्दाफाश गर्न र सम्बोधन गर्न हामीलाई सीबीआई अनुसन्धान चाहिन्छ। आरजीकर मेडिकल कलेज र अस्पतालमा भ्रष्टाचारको आरोपमा पक्राउ परेका पूर्व प्रिन्सिपल सन्दीप घोष र अन्य 3 जनालाई मंगलबार 23 सितम्बरसम्मका लागि न्यायिक हिरासतमा पठाइएको छ। अलीपुरको विशेष सीबीआई अदालतले यो फैसला सुनाएको हो। पक्राउमा पर्ने सुमन हाजरा, विप्लव सिंह र अफसर अली रहेका छन्। यसैबीच अदालतमा सुनवाईका लागि लैजाँदै गर्दा पूर्व प्रिन्सिपल सन्दीप घोषमाथि आक्रमणको प्रयास भएको छ। सन्दीप घोष चढ़ेको पुलिसको गाड़ीमा जुत्ता प्रहार गरिएको थियो भने अदालत बाहिर भेला भएका ठूलो संख्यामा मानिसहरूले सन्दीप घोषलाई फाँसी देऊ जस्ता नारा लगाएका थिए। पश्चिम बंगालका जुनियर डाक्टरहरूले एकपटक फेरि मस्तिष्क चिन्हका साथ स्वास्थ्य भवनमा मार्च निकालेर राज्य सरकार विरूद्ध आफ्नो विरोध प्रदर्शनलाई तीव्र पारेका छन्। सोमबार मुख्यमन्त्री ममता ब्यानर्जीले डाक्टरहरूलाई दुर्गा पूजाको समयमा काममा फर्कन अनुरोध गरेकी थिइन्, तर जुनियर डाक्टरहरूले अपीललाई असंवेदनशील भन्दै न्याय नपाएसम्म कुनै पनि चाडबाडमा भाग नलिने घोषणा गरेका छन्। 5वटा प्रमुख माग पूरा नभएसम्म काममा नफर्किने चिकित्सकहरूले बताएका छन्। उनीहरूको मागहरूमध्ये आरजीकर मेडिकल कलेजका डाक्टरको हत्या र बलात्कारको घटनामा दोषीको पहिचान र सजाय, प्रमाण नष्ट गर्नेलाई कार्यवाही, कोलकाताका पुलिस कमिश्नरको राजीनामा, स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गर्ने तथा राज्यका सबै मेडिकल कलेजहरूमा सुरक्षित र लोकतान्त्रिक वातावरण सृजना गर्नु पनि समावेश छ।
उत्तर बंगाल औ वर्धमान मेडिकल कलेज पछि अब आरजीकर मेडिकल कलेज एवं अस्पतालमा डरको माहौल सृजना गरेको आरोप उठेको छ। यस सम्बन्धमा अस्पताल प्रशासनमा उजुरी दर्ता गराउँदै केही नामहरू दिइएको छ। यी आरोपहरूको आधारमा अस्पताल प्रशासनले 51 जना डाक्टरहरूलाई बोलाएको छ। आरजीकर मेडिकल कलेजका प्रिन्सिपलको अफिसबाट एक नोटिस जारी गरी यी आरोपहरूको जानकारी दिएको छ। हिज स्पेशल काउन्सिलिङको बैठकमा रेजिडेन्ट डाक्टर एसोसिएशनका सदस्यहरूले यस मुद्दालाई उठाएका थिए। त्यसपछि आजदेखि अस्पताल प्रशासन सक्रिय भएको छ। आरोप छ, अस्पतालका केही डाक्टरहरूले डरको परिवेश सृजना गरिरहेका छन्, जसबाट लोकतान्त्रिक परिवेश बाधित भइरहेको छ। समाचार आकाशवाणी_खर्साङबाट सुन्दै हुनुहुन्छ। केही दिन अघि खरसाङ बजार क्षेत्रमा नाली बन्द भएर सड़कभरि पानी बगेको विषयमा झोडामा सीसीटीभी जडान र झोडामा गैर कानूनी रूपमा जडान गरिएको पाइपहरू विषयमा छलफल गर्नलाई खरसाङ महकुमा शासकद्वारा सभा गरिएको छ। खरसाङ महकुमा शासकद्वारा बोलाइएको उक्त सभामा खरसाङ नगरपालिकाका एनएफ रेलवे, पीएचई, अग्निशमन विभाग साथै स्थानीय समाजका प्रतिनिधिहरू उपस्थित रहेका थिए भने सभामा उक्त झोडाहरूमा मैलाहरू फ्याँक्न नदिनलाई सीसीटीभी जडान गरिने, झोडामा गैर कानूनी रूपमा जडान गरिएको पाइपलाइनहरू निकाल्न संयुक्त रूपमा कार्य गर्नलाई पहल गर्ने निर्णय गरिएको छ। विशेष गरेर उक्त झोडामा नगरपालिकाद्वारा पास गरिएको केवल 30वटा पाइपहरू मात्र रहनुपर्ने भए तापनि हालमा उक्त झोडाहरूमा 90 भन्दा बेसी पाइपहरू जडान गरिएको र ती सबै गैर कानूनी पाइपलाइनहरू हटाउन पहल गरिने भएको छ। कालेबुङ नगरपालिका क्षेत्रमा चलिरहेको हाउसिङ फर अल योजनाको आवेदन गरिएका लाभार्थीहरूले 20 सितम्बरसम्म जियो ट्याग गराइसक्नुपर्ने नगरपालिका अध्यक्ष रवि प्रधानले बताउनु भएको छ। विशेष गरेर राज्य सरकारद्वारा समय सीमा तय गरिएको हुनाले जसको पनि आवेदन गरिएको छ उनीहरूले जियो ट्याग गराएर काम शुरू गराउन नितान्त आवश्यक रहेको अनि त्यसपछि भने आवेदन स्वत खारेज हुन सक्ने सम्भावना रहेको पनि उहाँले थप बताउनुभयो। गत 3 दिनअघि खरसाङ खण्डको दुधिया डम्पेटार नजिक बालसन नदीको तरुवामा नुहाउने क्रममा नदीले बगाएको बागडोग्रा भुजियापानी निवासी मोहित लामाको शव आज भेटिएको छ। यसै क्रममा आज मोहित तामाङको शव दुधियास्थित बालसन नदीको स्टील ब्रिजदेखि केही मासतिर फेला परेको हो। नदीको तेज बहावसँगै गहिराईको कारण शव उद्धार गर्न गाह्रो परेपछि टिस्टा रंगीत रेस्क्यू टोलीले राफ्टिङको प्रयोग गरेर मोहितको शव उद्धार गरेको जानकारी प्राप्त भएको छ। सिलगढ़ीदेखि कालेबुङ डेलोसम्म एनबीएसटीसीको पर्यटक बस सेवा शुरू गरिए स्थानीय चालकहरू सड़कमा उत्रिने चेतावनी चालक महासंघले दिएको छ। महासंघले बताए अनुसार यस सेवा शुरू भएपछि स्थानीय चालकहरूलाई ठूलो आर्थिक मर्का पर्नेछ। यसैलाई लक्षित गर्दै आज 65वटा चालक संगठनका प्रतिनिधिहरू लिएर चालक महासंघले जिल्ला अधिकारीसँग भेट गर्यो। महासंघले यसअघि सोही विषयमा जीटीएका प्रमुख कार्यपाल अनित थापालाई पनि आफ्नो पक्ष राख्दै जानकारी गराइसकेको छ। विश्वविख्यात सिंहलीला राष्ट्रिय आरण्य क्षेत्रलाई प्रदूषण मुक्त बनाउने प्रमुख उद्देश्यसँगै यस क्षेत्रलाई प्लास्टिक रहित बनाउने लक्ष्य लिएर सिरीखोला डाँडागाउँ ग्राम पंचायत नेचुरल गाइड एसोसिएशनले 2 दिने व्यापक सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। विभिन्न टोलीमा बाँधिएका सदस्यहरूले पहिलो दिन सिरीखोला डाँडागाउँ गोर्खे समानदेन रमाम लगायतको क्षेत्रबाट सरसफाई शुरू गरी फालोट मले सन्दकपू लगायतको क्षेत्रमा पुगेका थिए भने दोस्रो दिन सिंहलीला क्षेत्रको विभिन्न स्थानहरू हुँदै पुनः सिरीखोला पुलमा आई सरसफाई कार्य समापन गरिएको थियो। पश्चिम बंगालका कतिपय जिल्लाहरूमा आगामी 24 घण्टामा मौसम परिवर्तन हुने सम्भावना छ। कोलकातामा मंगलबार आंशिक रूपमा बादल लाग्नको साथै वर्षा वा मेघगर्जनसितै वर्षा हुने सम्भावना छ। मौसम विभाग अनुसार कोलकातामा अधिकतम तापमान 33 डिग्री सेल्सियस अनि न्यूनतम तापमान 28 डिग्री सेल्सियस लगभग रहनेछ। उत्तर अनि दक्षिण 24 परगना जिल्लामा आगामी 24 घण्टाको अवधिमा वर्षा हुने सम्भावना छ भने हुगली तथा हावड़ा जिल्लामा पनि वर्षा हुने सम्भावना रहेको मौसम विभागले जनाएको छ। यसैगरी उत्तर बंगालका अलिपुरद्वार, कुचबिहार, जलपाइगुड़ी, दार्जीलिङ अनि कालेबुङमा मेघगर्जनसितै वर्षा हुने सम्भावना मौसम विभागले अनुमान लगाएको छ। अब अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी समस्याहरूको स्थानीय समाधान खोज्न पर्नेमा जोड़ दिनुभएको छ। केन्द्र सरकारले आगामी 5 वर्षमा साइबर अपराधसँग जुझ्न 5000 साइबर कमाण्डोलाई तालिम दिने। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले दिनुभयो मुख्यमन्त्री ममता ब्यानर्जीलाई मन्त्री परिषदका सबै निर्णयहरू राजभवनलाई जानकारी दिने निर्देशन। दार्जीलिङका सांसद राजु विष्टले उत्तर बंगाल मेडिकल कलेजमा चलिरहेको विद्यार्थीहरूको आन्दोलनलाई राज्यपालले हस्तक्षेप गर्ने अनुरोध गर्दै पत्राचार गर्नुभएको छ। अनि खरसाङ बजार संलग्न झोड़ाहरूमा सीसीटीभी जडान सम्बन्धलाई लिएर खरसाङ महकुमा शासकद्वारा सभा सम्पन्न। आकाशवाणी_खर्साङबाट समाचार पूरा भयो।